4-5 वर्षको यो दौडानमा मैले पनि थुप्रै कम्पनीहरूमा लगानी गर्दै आइरहेकी छु। यसरी लगानी गर्ने क्रममा मैले थुप्रै कम्पनीहरूको साधारण सभामा भाग लिने अवसर पनि मलाई प्राप्त भएको छ। यसरी प्राप्त गर्दै गर्दा यो करिब करिब 10-15 जनाको भिडमा हाम्रा पुरुष लगानीकर्ता साथीहरूले आफ्नो मन्तव्य व्यक्त गरिरहँदा मलाई पनि हाम्रा महिला लगानीकर्ता साथीहरूले पनि हाम्रो मनको भावना पोखिदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो। हो, त्यसैले म पनि यहाँ आज उपस्थित भएकी छु। पक्कै पनि हामीले लगानी गरिसकेपछि हामी यसको प्रतिफलको आशा त राख्छौँ नै। यस बैंकले हिजोको तुलनामा आजको स्थितिसम्म आइपुग्दा थुप्रै प्रगतिका शिखरहरू चढिसकेको छ। अझै पनि यसलाई अगाडि बढाउनको लागि सञ्चालक समितिज्यूहरू पहल गरिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ। यस बैंकले अझै सफलता प्राप्त गरिरहोस्। हामी लगानीकर्ताहरू सधैँ चाहन्छौँ बैंकले पनि आफ्नो प्रगति गरोस् र हामी लगानीकर्ताहरूलाई पनि बढीभन्दा बढी मुनाफा बाँडोस्। तर हेर्नुहोस् त, अहिले चाहिँ के भइरहेछ भने हाम्रो यो बैंक शाखा विस्तारको क्रममा दौडिरहेको छ र हामीलाई जेन तेन 6.8% मात्र, त्यो पनि बोनस नगद मात्र दिएको छ। यो गर्नुभन्दा हामीलाई 2 डिजिटमा क्यास साथै बोनसै प्राप्त गरिदिनु भएको भए अझ हामी आभारी हुने थियौँ। कम्तीमा पनि एकजना महिला हुनुपर्छ भनेर भनिरहेको बेलामा पनि मैले सञ्चालक समितिमा एकजना पनि महिला नभएको हुँदा मलाई कता कता दुःख लाग्यो। अबका दिनहरूमा कम्तीमा पनि एकजना महिला भइदिनु भए मलाई चाहिँ म आभारी हुने थिएँ, म धन्य हुने थिएँ। यो मेरो विचार रह्यो। र अन्तमा म यति भन्दै यस कामना सेवा विकास बैंकले उत्तरोत्तर प्रगति गरिरहोस् भन्दै मेरो भनाइलाई यहीँ व्यक्त गर्दछु। हस्त, धन्यवाद।